जस्तो विभेद मानिसभित्रमा छ कि धर्ममा भन्नुभएको छ। हामी सटिक सटिक जवाफ दिन्छौँ यसलाई चाहिँ।
विभेद धर्ममा होइन, मानिसभित्रमा छ, वेदमा छैन, इतिहासमा पनि छैन, पुराणमा पनि छैन। हामी अध्ययन गर्दैछौँ, मानिसभित्र छ।
मानिसभित्रै छ, दलितको खास अर्थ के हो? के दलित भनिने मानिसहरू साँच्चीकै दलित हुन् त?
मैले बुझेअनुसार, मलाई कसैले पनि यो शब्दको अर्थ बताएन है, मैले आफैले यो चिज स्मरण गरेर बुझेँ। दलित, दल शब्दमा इति प्रत्यय लागेर दलित शब्द बनेको। दल, दल भनेको बाहुबल, बाहुबलीहरूबाट सामाजिक रूपले, आर्थिक रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले विभिन्न क्षेत्रबाट विभिन्न ठाउँमा दलिन भएका, पछाडि परेका, पिल्सिएका, अवसर नपाएका बौद्धिक प्राणीहरूलाई दलित भनिन्छ कि जस्तो लाग्छ।
एउटा प्रश्न छ, जस्तो जातपात समाजबाट हटाउनु पर्नेमा यसकै आधारमा सरकारले दिइरहेको आरक्षणलाई कसरी हेर्नु भएको छ भन्ने प्रश्न छ एउटा।
सम्भवतः नेपाल सरकारले दिएको जुन किसिमको यो आरक्षण व्यवस्था थियो, मेरो बुझाइमा दलित शब्दलाई लिएर दिएको जुन आरक्षण व्यवस्था थियो, अहिले झन्डै 9% छ कि कति छ, हाम्रो समाजका लागि र हाम्रो देशका लागि त्यति बेलाको सरकारले गरेको दलित जुन कोटा थियो, राज्यको मूल प्रवाहमा विभिन्न ठाउँमा चाहिने अब चाहिँ आउनुपर्छ है, पिल्सिएको मान्छेले चाहिँ पाउँछ है, बौद्धिक क्षमता नभएको नहोइन है, अब उहाँले चाहिँ त्यो किसिमको पाउनुपर्छ है भन्ने किसिमको जुन आरक्षणको व्यवस्थापन गरिएको थियो नि, मलाई लाग्छ त्यो ठिक थियो। किनभने त्यही व्यवस्थापनको कारणले अहिले धेरैजसो साथीहरू हाम्रो धेरै ठाउँमा चाहिँ आफूलाई स्थापित गर्न सफल भएका छन्। यदि त्यो थिएन भने सायद लाग्छ, यदि त्यो थिएन, दलितको व्यवस्थापन थिएन भने म पनि छात्रवृत्ति पाउँदैन थिएँ, छात्रवृत्ति नपाएर म पढ्न पाउँदैन थिएँ। यो कुरा त्यहाँ पनि जोडिएको छ। सरकारले नराम्रो गरेको होइन, तर बौद्धिक धेरै हस्तीहरू आज भोलि भन्नुहुन्छ किन चाहियो हामीलाई त्यो कोटा, एकदम राम्रो कुरा उहाँको, राम्रो गर्नुभयो, तर गर्ने के, समाज र परिस्थिति समय र काल, समाज र परिस्थिति समय र काल नि त्यो अभ्यास गराया हो नि त। सायद लाग्छ मलाई अब हाम्रो वर्गका साथीहरूमा अबको दिनमा यो कोटा आवश्यक छैन जस्तो लाग्छ।
बिस्तारै
बिस्तारै, किनभने समाजले यो कुरा बुझ्दै जानुपर्छ।